नेकपा नेतृत्वको सरकार गठन भए लगत्तै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल भ्रमण वर्ष 2020 घोषणा गर्यो। न्यून सङ्ख्यामा पर्यटक आउने मौसममा पनि पर्यटकलाई आकर्षित गर्ने महत्वाकांक्षी योजना अघि सारेको सरकारले त्यसको तयारीलाई भने प्राथमिकता दिन सकेको छैन। यस्तै भूकम्पबाट क्षतिग्रस्त पदमार्ग, होटल आधार शिविरको पुनर्निर्माणमा सरकारले ध्यान दिन सकेको छैन।
पासेसहरूतिर चाहिँ नि हामीले बनाएका पोर्टर सेल्टरहरू र ट्रेकिङ ट्रेलहरू र आरोहण गर्ने क्रममा चाहिँ नि हामीले बनाएका बाटोहरू पनि विशेष गरी आइसहरूमा पनि तपाईँको आइसमा ल्याडर फिक्स गरेका हुन्छन्, त्यस्तो संरचनाहरूको चाहिँ भत्किएको हामीले पायौँ। त्यो मानेमा चाहिँ एउटा ठुलो क्षति मान्नुपर्छ।
पर्यटक आकर्षणको मुख्य केन्द्र हिमाल आरोहण र पदमार्ग क्षेत्रको भौतिक पूर्वाधार पुनर्निर्माणमा सरकारले चासो नदेखाएको सरकारवालाहरूको आरोप छ। उनीहरूको तर्क अनुसार भ्रमण वर्ष सफल बनाउन निजी क्षेत्रको साथ जरुरी छ, तर त्यसो हुन सकेको छैन।
राष्ट्रिय गौरवको एउटा नेसनल प्राइडको रूपमा चाहिँ नि मान्न सकिने भिजिट नेपाल 2020 आउँदैछ। यो पूर्वाधारहरू निर्माण नगर्ने नहुने हो भने भिजिट नेपाल 2020 को यो परिकल्पना पनि सार्थक होला जस्तो लाग्दैन। अब तपाईँले सोधिरहनु भएको चाहिँ यस्ता पूर्वाधारहरू निर्माण गर्नुपर्ने कुरामा यत्र ड्यामेज भए भन्ने कुराहरू पर्यटन क्षेत्रमा लगेका हामी पर्यटन व्यवसायीहरूको छाता सङ्घ सङ्गठनको विभिन्न कार्यक्रममा पनि हामीले पनि भन्दै आइरहेछौँ, नेपाल सरकारले पनि नभनिरहेका होइन, तर यो पूर्वाधार पुनर्निर्माणको लागि चाहिँ नेपाल सरकारको खासै ध्यान जान सकेन।
सरकारले पर्यटक आउने देश भारत, चीन, म्यानमार, भियतनाम, बङ्गलादेशबाट अधिक सङ्ख्यामा पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। भ्रमण वर्षको तयारीका लागि भ्रमण वर्ष सन्देश र लोगो 7वटा भाषामा बनाएर पठाइसकिएको पर्यटन मन्त्रालयको भनाइ छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।